Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। आज यो संसारमा हामी सबैले सपना देख्छौँ, ठुला मान्छे बन्ने, सफलतामा पुग्ने, एक किसिमको उच्चतम बिन्दुमा सफलताको उचाइमा पुग्ने सबैको सपना हुन्छ। तर केही मानिसहरू यस्ता पनि छन् जोसँग साँच्चै नै त्यस्ता सपनाहरू चकनाचुर भएको छ। तर हराएका ती सपनाहरूमा पनि तपाईँहरू जस्ता सद्गुणी, अत्यन्त मानवमा पनि सर्वोत्कृष्ट मानवहरूको कारणले गर्दाखेरि यस्ता मानवहरूले, यस्ता दाई भाइ बहिनीहरूले चाहिँ नयाँ हाम्रो पनि नयाँ खुसीहरू अझै सकिएको रहेनछ, नयाँ संसारहरू सकिएको रहेनछ भनेर नयाँ आशाहरू देख्न थालेका छन्। यसकारण हामी तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। बुद्धिमानजी, त्यस्तै गरी हरिकाजी ढुङ्गाना दाई हुनुहुन्छ, त्यस्तै गरी मेघा, उहाँहरूको जीवनमा नयाँ खुसी छाइराखेको छ। केही होला कि हाम्रो जीवनमा पनि अझै सम्भावनाहरू हाम्रो जीवनमा पनि छ कि क्या हो भनेर उहाँहरूको मुहारमा एक किसिमको खुसी छाइराखेको छ। दर्शकहरू, यति बेला चाहिँ सेकमोरी क्लब युएसएबाट कुसुमजीले यो पैसा पठाउनु भएको छ। यो पैसा चाहिँ जम्मा 1 लाख छ। उहाँहरूलाई तिनजनालाई हामी 25,000 चारजनाको लागि पठाउनु भएको हो, तर यहाँ तिनजना मात्रै उपस्थित हुनुभएको छ र हामीले 25-25 हजार रुपियाँ उहाँहरूलाई अहिले हस्तान्तरण गर्न लागिरहेका छौँ। र सबभन्दा पहिला त यो रकम म हस्तान्तरण गर्न लागिरहेको छु। सबभन्दा पहिला म दाई हरिकाजी दाईलाई हस्तान्तरण गर्न चाहन्छु। छोरीले हस्तान्तरण ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी यो रकम चाहिँ बुद्धिमानजीको मिसेस पवित्राजीलाई म दिन चाहन्छु। अनि त्यस्तै गरी मेघा बहिनीको चाहिँ म आमालाई हस्तान्तरण गर्दैछु। र विशेष गरेर यति बेला कुसुमजी लगायत उहाँहरूको सेकमोरी भुटनिज सेकमोरी क्लब उहाँहरूको जुन छ युएसएमा, यहाँहरूले जुन किसिमको काम गर्नुभएको छ, वास्तवमा भन्ने हो भनेदेखि सर्वोत्कृष्ट कार्यमा यहाँहरू सहभागी हुनुभएको छ। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र उहाँहरू सबैको जीवनमा केही न केही खुसी पक्कै छाउनेछ यहाँहरूको यो साथ र सहयोगले गर्दाखेरि। म सबभन्दा पहिला चाहिँ बुद्धिमानलाई दुई शब्द राखिदिन अनुरोध गर्छु। बुद्धिमान।
हजुर धन्यवाद। अब भोटनी दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब एउटा अभियान चलाएर उहाँहरूले के एउटा रात गरममा अब दुखी देखेर गर्नुभएको निम्ति उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले अब म भन्न चाहन्छु उहाँहरूले अब सबभन्दा राम्रो काम गर्नु होला, आफ्नो ज्यानको ख्याल राख्नु होला। अब यस्तै पनि अब पैसा भएर पनि मान्छेलाई कसैलाई पनि पुग्ने रहन्छ, पैसाभन्दा भन्दै आफ्नो ज्यान यस्तो भइसक्यो, सबभन्दा राम्ररी काम गर्नु होला भन्न चाहन्छु उहाँहरूलाई।
अहिले बुद्धिमान चाहिँ हस्पिटल हुनुहुन्थ्यो, चेकअप भइराखेको थियो होइन, के कुरा भइरहेको थियो डक्टरसँग अथवा आज चाहिँ के को लागि हस्पिटलमा हुनुहुन्थ्यो?
हजुर यो खुट्टाको लागि, यो खुट्टा हाल्नुको लागि, ट्रेनिङ गर्नको लागि यसको यो तालिम गर्नुपर्छ। यो तालिम गर्नको लागि उहाँ डाक्टरले पनि बोलाउनुहुन्छ मलाई, उसको लागि उहाँ गएको थिएँ मैले।
ए
हजुर अब हिँड्न सकिन्न अब दुख्ने रहेछ, अब हाल्दाखेरि पनि हिँड्न सकिन्न, दुख्छ अब।
छाला पिल्छ्यो
हजुर अब
अलिअलि
हजुर अलिअलि पिल्सिएको छ। अब त्यति अब हिँड्न सकिन्न, अब हिँडेपछि झन् अब छाला जाने होला, अब के घाउ पनि बन्छ भन्नुहुन्छ डाक्टरले। अब डर लागिरहेको छ, अब झन् डर लागिरहेको छ अन्त डाक्टरले अब घाउ बन्छ भन्दाखेरि अब।
प्र्याक्टिस हुँदैछ
हजुर हुँदैछ।
है। ओके मेघा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
युएसएमा बस्नुभएको कुसुम दिदीसँगै सेकमरी क्लबबाट होइन, त्यही अभियान गरेर
कुसुम अनि उहाँहरूको सेकमरी क्लब, उहाँहरूको जो सेकमरी क्लब ग्रुप छ, सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यसरी नै सहयोग गरिदिनु भन्न चाहन्छु। अनि युएसएमै दिदी हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ मेरो लागि भनेर डक्टरहरूसँग कुरा गरिराख्नु भएको छ। अनि भयो भने यहीँ आउनुपर्छ भनेर भन्नुभएको छ होइन। अनि अब यसरी नै यो दिया मिडिया दीपक दादालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके मेघा, अलिकति केही नयाँ आशाहरू चाहिँ पक्कै पलाएको छ, हातहरू लाग्छ भन्ने कुराले गर्दाखेरि केही न केही खुसीहरू त छाइराखेको छ अहिले होइन?
हजुर, अब यसरी नै सहयोग सपोर्ट अनि साथ दिइराख्नु भएको छ सबैजनाले, अनि खुसी छु म होइन। अनि अस्ति बनेपा हस्पिटल पनि गएको थिएँ, उहाँ अपाङ्ग हस्पिटलमा, उहाँ पनि डक्टरले प्रहलाद पराजुली डक्टरले एउटा सानो भिडियो क्लिप लिनुभएको छ। अनि म बाहिर पठाउँछु, अनि भयो भने चाहिँ मिल्यो भने हात हाल्न मिल्छ कि मिल्दैन सोध्छु एकचोटि म, अनि घाउहरू कस्तो छ के छ उहाँ सोधेर अनि उतैको डक्टरलाई चाहिँ यतै बोलाउने भन्ने कुरा पनि गर्नुभएको थियो होइन। अनि युएसएको दिदीले पनि उता डक्टरहरूसँग सबै रिपोर्टहरू बुझेर अनि यहाँ गर्ने भनेर चाहिँ पासपोर्टहरू बनाएर राखिराख बुनु, भयो भने हामी सक्दो चाँडो बोलाउँछौँ, यता चाहिँ सब थोक रेडी भइसकेको छ जस्तो कुरा गर्नुभएको थियो होइन। अनि फन्ड कलेक्सन चाहिँ अलिक धेरै नै होस्, यहाँ अलिक चाहिन्छ भनेर भन्नुभएको छ। त्यसैले चाहिँ अब सहयोगी मनहरूलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हरिकाजी दाई कहाँ आउन चाहन्छु। हरिकाजी दाई चाहिँ आफ्नो दुईवटा छोरी र छोराको साथ हुनुहुन्छ। भाउजू आज अस्वस्थ हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि उहाँ आउन सक्नु भएन। दुईवटा सानो सानो छोरी र छोरो छ, उहाँहरूको पढाइ लेखाइ भइराखेको छ, अहिले छुट्टी छ, दिक्तेलबाट अहिले काठमाडौँ ल्याइरहनु भएको छ। हरिकाजीलाई दुई शब्द सहयोगीहरूलाई केही भन्न चाहनुहुन्छ हजुर?
धन्यवाद। म देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ, मलाई हेरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। यो अहिले चाहिँ को भन्नु हो?
अहिले चाहिँ कुसुमजी हुनुहुन्छ, उहाँहरूको चाहिँ भुटने सेकेन्डरी क्लब।
उहाँ कुसुम दिदी अनि भुटनी क्लबलाई हृदयदेखि नै उहाँहरूले जसले मलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले अब यो हात लगाउने खुट्टा लगाउने कुरामा अब मलाई अझै पैसाको धेरै अभाव छ, सहयोग गरिदिनु होला। तपाईँहरूले गरेको सहयोग मलाई अब सानो सहयोग पनि ठुलो हुनेछ, सहयोग थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। अब मेरो खुट्टाको यो चाहिँ समस्या भएको कारणले यो काटेको खुट्टाको ट्रिटमेन्ट गराइराखेको छु, घाउ भएको छ अनि यो खुट्टा लगाउनु चाहिँ अहिले तत्काल मिलेको छैन। अनि अहिले अब अहिलेसम्म मेरो सङ्कलन भएको भनेको 46.5 लाख जति पैसा सङ्कलन भएको छ। अनि अब हात लगाउन खुट्टा लगाउन अझै अब निकै नै पैसा चाहिने भएको कारणले अब थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। तपाईँहरूको माया र सहयोग म निरन्तर पाइराखौँ। तपाईँहरूलाई म हृदयदेखि नै अर्थक त के गर्न सक्छु र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो दिया मिडिया दीपक सरलाई पनि अब मेरो यस्तो पीडा देश विदेशमा पुर्याउनु भयो। उहाँहरूले यदि विदेशमा दुःख गरेर अलिअलि भए पनि सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र दीपक दाईलाई पनि धन्यवाद। अब निरन्तर मलाई यसै गरी सहयोग गरिदिनु भयो भने अब म पनि खुसी रहनेछु, मेरो पनि नयाँ जीवन पाउनेछु। तपाईँहरूले थोरै गरेको सहयोगले पनि मलाई अमूल्य हुनेछ। देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। र मलाई सिधै कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि मेरो कन्ट्याक्ट नम्बर हो 9842974952। अब एकाउन्टमै जम्मा गर्न चाहनुहुन्छ भने पनि मेरो एकाउन्ट नम्बर हो 112002197310, राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यसमा पनि जम्मा गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु होला। अझै मलाई अब धेरै नै रकमको अभाव छ। अब मेरो यस्तो बाबु नानी पनि छन्, अब यिनीहरूलाई पनि पढाउनलाई अब समस्या भएको छ। अब त्यस्तो पढाउन अब सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ मेरो दुःख पीडा देखेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद र दीपकलाई दिया मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर हरिकाजी दाईको चाहिँ बच्चा सानो सानो छ, त्यो भएकोले गर्दाखेरि उहाँलाई पढाइको लागि अथवा नानीलाई स्पोन्सर गर्न चाहनेहरूले पनि तपाईँहरूले डाइरेक्टली उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ, किनकि यो बालबच्चाको उज्जवल भविष्य, सुन्दर भविष्य निर्माण गर्नको लागि उनीहरूको जग बलियो चाहिन्छ। जग नै भएन भनेदेखि चाहिँ भोलि यो देशको एउटा कर्णधार अथवा देशलाई केही योगदान पुर्याउन सक्ने व्यक्ति बन्न सक्दैन। त्यो कारणले गर्दाखेरि बालबच्चा आज बुवाको स्थिति आमाको स्थिति यस्तै छ, तपाईँहरूलाई स्पष्ट रूपमा थाहा छँदैछ, गाह्रो छ, एकदम साह्रो छ। तर यो अवस्थामा बालबच्चाको लागि पनि म छुट्टै स्पोन्सर गरेर पढाइको लागि, उच्च शिक्षाको लागि भनेर यहाँहरूले छुट्टै उहाँलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। र विशेष गरेर यति बेला चाहिँ जतिले जो जो व्यक्तिहरूले मद्दत गर्नुभएको छ, कुसुमजीसँग आबद्ध भएर अथवा भुटनिज सेकमुरी क्लबमा आबद्ध भएर जुन तपाईँहरूले काम गर्नुभएको छ, यो चाहिँ सर्वोत्कृष्ट कार्य तपाईँहरूले गर्नुभएको छ। आज यो संसारमा मानिसहरूले धेरै किसिमका सपना अथवा धेरै धेरै आफ्नै किसिमका योजनाहरू हुन्छन्, तर यी यस्ता पीडितहरूको लागि जुन मद्दत गर्नुभएको छ, यो चाहिँ तपाईँहरूले गर्नुभएको कार्य चाहिँ वास्तवमा भन्ने हो भनेदेखि यो धरतीमा हुँदैखेरि तपाईँले स्वर्गमा चाहिँ पठाउनु भएको हो यो पैसा चाहिँ। वास्तवमा देखिन्छ, प्रत्यक्ष हामीले हेर्दाखेरि त दुखीहरूलाई दिएछ भन्ने कुरा हुन्छ, तर यो चाहिँ तपाईँले डाइरेक्टली धरतीमा बसेर स्वर्गमा ब्याङ्क एकाउन्टमा जम्मा गरे जस्तो हो। किनकि यो संसारमा रहँदाखेरि तपाईँले जति पनि पीडितहरूको लागि गर्नुहुन्छ, दुखीहरूको लागि काम गर्नुहुन्छ, वास्तवमा भन्ने हो भनेदेखि मरेर के पनि लानु छैन भनेर भनिन्छ, तर मरेर लगिँदैन, तर त्यो मर्नुभन्दा अगाडि नै हामीले स्वर्गमा चाहिँ पठाउन सक्छौँ। त्यो चाहिँ यस्ता पीडितहरूको लागि, दुखीहरूको लागि गर्नु भनेको चाहिँ डाइरेक्टली स्वर्गमा तपाईँले डिपोजिट गर्नुपर्ने हो। अब यो कुरा तपाईँहरूलाई कतिको चित्त बुझ्छ, मलाई चाहिँ हो जस्तै लाग्छ। संसारमा हामी हामीले बाँचुन्जेल हुन त भरे या भोलि मेरो पनि ग्यारेन्टी छैन, तपाईँको पनि ग्यारेन्टी छैन, तर जसले यस्ता दुखी गरिबको लागि मद्दत गरेका छन् ती सहयोगी हातहरू साँच्चै नै महान। उहाँहरूको अन्तर्हृदयदेखि दिएका ती धन्यवादका शब्दहरूभन्दा पनि हृदयदेखि आएका ती आशीर्वादहरू तपाईँको लागि चाहिँ त्यो कुनै पनि तपाईँको कमाइभन्दा, तपाईँले कमाएको नाम दामभन्दा पनि महत्त्वपूर्ण हुन्छ। उहाँहरूले दिएको आशीर्वादहरू, उहाँहरूको अन्तर्हृदयले दिएको प्रदान गरेको आशीर्वादहरू चाहिँ त्यो कमाइभन्दा पनि ज्यादै महत्त्वपूर्ण हुन्छ। र अहिलेको लाइभबाट हामी बिदा हुन चाहन्छौँ। फेरि पनि एकचोटि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ भुटनिज सेकमुरी क्लबप्रति, र आगामी दिनहरूमा पनि निरन्तर रूपमा यस्ता व्यक्तिहरूको लागि यहाँको क्लबले अग्रसरता देखाउनेछ भन्ने विश्वास सहित अहिलेलाई बिदा चाहन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Channel.com।